दर्शकवृन्द नमस्कार। हाम्रो कोहलपुरमा यहाँहरूलाई सदा चाहिँ हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला नेपालका सहरदेखि गाउँका कुना कुनासम्म भर्ना अभियान सञ्चालन भइरहेको छ। यो सँगसँगै कोहलपुर नगरपालिकाले पनि आफ्ना 15वटै वडामा भर्ना अभियान सञ्चालन गरिरहेको छ। भर्ना अभियान सँगसँगै कोहलपुर नगरपालिका शिक्षाको क्षेत्रमा कसरी अगाडि बढ्न खोजिरहेको छ, यिनै विषयमा कुराकानी गर्न आज हाम्रा माझ कोहलपुर नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख राम सुरेश यादव हाम्रा माझ हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गौतमजी।
यति बेला कोहलपुर नगरपालिका समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। यो सन्दर्भमा शिक्षा र खेलकुदलाई जोडेर पनि अगाडि बढ्नुपर्ने होला, हैन? शिक्षा र खेलकुदको क्षेत्रमा कोहलपुर नगरपालिकाको यहाँको शाखा कसरी अगाडि बढ्दैछ?
अब यो कोहलपुर नगरपालिका अन्तर्गत शिक्षा, युवा तथा खेलकुद शाखाले शिक्षा र खेलकुद, युवा विकास सम्बन्धी पनि कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। जसमा खास गरेर चाहिँ हाम्रो चाहिँ शाखालाई खेलकुदभन्दा पनि शिक्षामा चाहिँ महत्त्वपूर्ण किसिमका चाहिँ काम कुराहरू गर्ने नीतिअनुसार अगाडि बढेको छ। अहिले 2076 शैक्षिक सत्र सुरु भएको छ। यो शैक्षिक सत्रमा हाम्रो कोहलपुर नगरपालिका अन्तर्गतका 15वटा वडामा विद्यालय उमेरका कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नरहुन् र गत विगत वर्षमा केही कक्षा पढेर छोडेर समुदायमा बसेका बालबालिकाहरूलाई पनि उनीहरूको योग्यता क्षमता अनुसारको कक्षामा पुनः भर्ना गराउने हिसाबले अहिले भर्ना अभियान कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। र यो भर्ना अभियानलाई सफल पार्नको लागि पूर्ण रूपमा हाम्रो उद्देश्यलाई पुरा गर्नको लागि नगर शिक्षा समितिको बैठक बसेको थियो, जसको चाहिँ अध्यक्षता हाम्रो चाहिँ कोहलपुर नगरपालिकाका मेयर नगर प्रमुख लुटबहादुर राउतजी अध्यक्ष हुनुहुन्छ। त्यस्तै किसिमले अरू क्षेत्रका चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालय, संस्थागत विद्यालयका प्रतिनिधिजीहरू पनि हुनुहुन्छ। यो भर्ना अभियानलाई पूर्ण रूपमा चाहिँ सफल बनाउनको लागि हरेक बालबालिका विद्यालय उमेरकालाई विद्यालयमा ल्याउनको लागि निश्चित किसिमका चाहिँ कार्यक्रम हामीले तयार गरेका छौँ। जस अन्तर्गत यो भर्ना अभियानकै लागि कोहलपुर नगरपालिकाले 1,50,000 रुपियाँ चाहिँ छुट्याएको थियो। त्यो रकममा भर्ना अभियानमा हिँड्ने, अगाडि बढ्ने हाम्रा चाहिँ सम्बन्धित विद्यालयका प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, त्यस्तै किसिमले वडा अध्यक्ष र वडा सदस्यज्यूहरू, त्यस विद्यालय क्षेत्रमा रहेका समाजसेवी, शिक्षाप्रेमी लगायतका व्यक्तित्वहरू, सहयोग गर्न चाहने चाहिँ सङ्घ संस्थाहरू पनि लाई लिएर भर्ना अभियानलाई चाहिँ सफल बनाउनको लागि त्यसमा चाहिँ खाजा बापत माध्यमिक तहलाई 4,000 र आधारभूत तहलाई चाहिँ 3,000 रुपियाँ चाहिँ खाजा बापत चाहिँ पठाइएको छ सामुदायिक विद्यालयहरूमा। सामुदायिक विद्यालयले चाहिँ विद्यार्थीहरूलाई होइन, त्यो अभियानमा निस्केका चाहिँ हाम्रो भर्ना अभियानमा निस्केका चाहिँ हाम्रा चाहिँ पदाधिकारीज्यूहरूलाई जो चाहिँ अब हरेक अभिभावकको चाहिँ घर दैलोमा पुगेर उहाँहरूले चाहिँ अब घाममा पानी खाने होला चाहिँ अथवा चाहिँ त्यहाँ चाहिँ अब केही चाहिँ त्यो खाजा खाने व्यवस्था पनि चाहिँ गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ केही रकम छुट्याएको छ।
विद्यार्थीहरूलाई खाजा बापत पैसा? ए भर्ना अभियान,
त्यस्तै किसिमले चाहिँ अब हाम्रो चाहिँ नगरपालिका नगर शिक्षाको तर्फबाट पनि ब्यानरहरू तयार गराइएको छ। हरेक विद्यालय ब्यानर हामीले उपलब्ध गराएका छौँ, पम्पलेटहरू पनि उपलब्ध गराएका छौँ, पर्चाहरू पनि अभिभावकलाई दिने किसिमका चाहिँ पर्चाहरू उपलब्ध गराएका छौँ। र यस प्रकारले चाहिँ प्रधानाध्यापकको संयोगमा, कहीँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षको संयोगमा, कहीँ चाहिँ वडा अध्यक्षको संयोगमा एउटा चाहिँ 10-15 जना 20 जना विद्यार्थीहरू पनि सहभागी छन्। नाच गान चाहिँ गाउँदै अनि चाहिँ त्यसपछि चाहिँ र्याली निकालेर अहिले भर्खर चाहिँ 1-1.5 घन्टा अगाडि यहाँ आउनुभन्दा अगाडिमा मैले चाहिँ सरस्वती मावि पिपरीको चाहिँ त्यो उसमा चाहिँ उहाँले चाहिँ भिडियो मा चाहिँ त्यो भर्ना अभियानको कार्यक्रम ल्याउनु भएको थियो, मैले देखेँ, खुसी लाग्यो। त्यहाँ चाहिँ अब मिठा गीतहरू चाहिँ विद्यार्थीले भर्ना गराउनुको लागि अभिभावकले प्रोत्साहन गर्ने किसिमको चाहिँ गीतहरू गाएर चाहिँ अगाडि बढिरहेको छ। हामीले चाहिँ अब त्यो राष्ट्रिय नारा त छँदैछ भर्ना अभियानको, हाम्रो चाहिँ यहाँ कोहलपुरले पनि नारा चाहिँ बनाएको छ, कोहलपुर नगर हाम्रो शान, गुणस्तरीय शिक्षा हाम्रो अभियान भन्ने किसिमले एउटा चाहिँ नाराको साथमा हामी अगाडि बढिरहेका छौँ। अनुगमनमा पनि हामी हिँडेका छौँ। नगर शिक्षाको हाम्रो चाहिँ नगर शिक्षा समिति, हाम्रो मेयर साहबले पनि एउटा चाहिँ शुभकामना मार्फत पनि भर्ना अभियानमा चाहिँ भर्नाको लागि अपिल गर्नुभएको छ। त्यो पनि चाहिँ पम्पलेटहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ टाँसिएको छ, देखिएको छ। यस प्रकारले चाहिँ अब यो भर्ना अभियान एउटा चाहिँ गति लिइसकेको छ। अहिले पनि विद्यालयसँग बुझ्दा कुनै विद्यालयमा कक्षा 1मा चाहिँ 36 जना विद्यार्थी भर्ना भएको कुरा आएको छ, कहीँ 40 जना आएका छन्। यस प्रकारले चाहिँ नयाँ किसिमले चाहिँ भर्ना भइरहेको अवस्था चाहिँ छ।
यहाँले भर्ना अभियानको कुरा गर्नुभयो, कोहलपुर नगरपालिकामा मात्र होइन, भर्ना अभियान त यति बेला देशव्यापी रूपमा चलिरहेको छ होइन?
राष्ट्रिय स्तरमा चाहिँ चलिरहेको अवस्था छ।
संस्थागत विद्यालयभन्दा पनि सामुदायिक विद्यालयमा भर्ना अभियान चाहिँ जारी छ।
अब यो संस्थागत विद्यालयमा पनि चालु छ, संस्थागत विद्यालयमा पनि जारी छ। हाम्रो चाहिँ भनाइ के हो भने
होइन? संस्थागत विद्यालयले त प्रचार प्रसार गर्न निषेधित गरिएको छ होइन? सामुदायिक विद्यालयलाई चाहिँ प्रचार प्रसार गर्न प्रोत्साहित गरिएको अवस्था छ नि यति बेला। यो किन भइरहेको छ होला? विद्यार्थीको आकर्षण सामुदायिक विद्यालयतर्फ किन घट्दै गइरहेको छ होला भन्ने लाग्छ यहाँलाई?
यसको चाहिँ केही कारणहरू छन्। एउटा कारण त के छ भने चेतनाको कुरा चाहिँ छ। अब संस्थागत विद्यालयमा अलिकति चाहिँ चेतनशील किसिमका अभिभावकहरू, दुई चार पैसा भएका अभिभावकहरूको चाहिँ उतातिर चाहिँ आकर्षण चाहिँ देखिएको छ। आफ्नो बालबालिकालाई भोलि चाहिँ केही बनाऊ, डाक्टर बनाऊ, इन्जिनियर बनाऊ अथवा चाहिँ कुनै चाहिँ राम्रो किसिमले चाहिँ शिक्षण सिकाइ गराउँ भन्ने किसिमको भावना लिएर अगाडि बढेको चाहिँ छन् भने यता सामुदायिक विद्यालयतिर कस्तो छ भने अलिकति अब त्यो गरिब स्तरका निमुखा चाहिँ परिवारका जो चाहिँ शिक्षाको महत्त्व बुझेका छैनन् अथवा चाहिँ त्यो शिक्षाको महत्त्व बुझे पनि यसो चाहिँ आफ्नो चाहिँ घराइसी कामको कारणले गर्दाखेरि, आर्थिक कारणले गर्दाखेरि आफ्नो बालबालिकाको लागि टाइम दिन सकेको छैन। तपाईँले हेरिरहनु भएको छ। संस्थागत विद्यालयमा चाहिँ साना बच्चालाई अभिभावकहरू चाहिँ बिहान मोटरसाइकलमा राखेर अथवा गाडीमा राखेर विद्यालय छोड्न जान्छ, साँझ फेरि बिदा भइसकेपछि फेरि लिन जान्छ, जुत्ता चाहिँ लगाइदिन्छ, सबै कुरा गरिदिन्छ। तर संस्थागत विद्यालयमा चाहिँ भर्ना गर्ने बेलामा पनि अभिभावकहरू पुग्न सकिरहनु भएको चाहिँ छैन। विद्यार्थी आफै पनि भर्ना गर्नको लागि आफै पनि गएको हुन्छ। अब त्यस्तै किसिमले अब यो अलिकति हाम्रो पनि सामुदायिक विद्यालयमा कमजोरी छ। कमजोरी कस्तो किसिमको छ भने सामुदायिक विद्यालयमा व्यवस्थापन समिति छ, तर व्यवस्थापन समितिले गर्ने काम पनि हाम्रो चाहिँ विद्यालयको शिक्षकहरूले गरिरहेको छन्। फुल टाइम चाहिँ जति चाहिँ समय चाहिँ विद्यालय कक्षा कोठामा चाहिँ दिनुपर्ने थियो, जति पढाइमा खर्चिनुपर्ने थियो, त्यो भइरहेको छैन। तपाईँको एउटा चाहिँ भवन निर्माणको कार्यक्रम नगरपालिकाबाट अथवा चाहिँ जिल्ला शिक्षा कार्यालयबाट प्रदान हुन्थ्यो भने इँटाको कारखानामा जानु पऱ्यो, इँटा लिनको लागि जानु पऱ्यो पर्दाखेरि पनि शिक्षक जाने, हेडमास्टर जाने। तपाईँको कहीँ चाहिँ त्यो कतै चाहिँ रैली निकाल्नु पऱ्यो भने त्यही सामुदायिक विद्यालयको त्यही विद्यार्थी चाहिँ जानुपर्ने, त्यहाँ शिक्षक जानुपर्ने। अरू कुनै चाहिँ कार्यक्रम गर्नु पर्दाखेरि पनि त्यहाँ चाहिँ शिक्षकै जानुपर्ने सङ्घ संस्थामा चाहिँ। यस प्रकारले चाहिँ शिक्षकले जति समय विद्यालय पठन पाठनको लागि खर्च्नुपर्ने हो, दिनुपर्ने हो, त्यो दिइरहेको अवस्था छैन। या त संस्थागत विद्यालयमा हेर्नुहुन्छ भने 10 बजे चाहिँ शिक्षक पुगेन भने त्यस दिन त्यो शिक्षकलाई एब्सेन्ट गरिन्छ, 2 दिन आएन भने उसको चाहिँ तलब कट्टा गरिन्छ, 10 दिन आएन भने त्यसले चाहिँ त्यो सिधै चाहिँ अवकाश दिन्छ। यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रशासन अलिकति चुस्त दुरुस्त छ। त्यहाँ व्यक्तिगत फाइदा लिने कारणले गर्दाखेरि त्यहाँ व्यक्तिगत त्यहाँको फाउन्डर, त्यहाँको संस्थापकले व्यक्तिगत फाइदा, आफ्नो निजी फाइदाको लागि विद्यालय चाहिँ एउटा चाहिँ समाज सेवा पनि गरौँ र त्यसको साथसाथै चाहिँ अलिकति दुई चार पैसा त्यहाँ चाहिँ लगानी गरेको हुन्छ फाउन्डरले चाहिँ, त्यो पनि उठोस्, त्यो पनि अलिक दुई चार पैसा नाफा होस् भन्ने हिसाबले चाहिँ त्यहाँ उद्देश्य हुन्छ। त्यस कारण दुईवटा कुरा छ। एउटा चाहिँ अब पठन पाठनको हिसाबले हाम्रो सामुदायिक विद्यालय पनि हेर्नुहुन्छ तपाईँहरू चाहिँ, अब यहीँ बाँके जिल्लाको कुरा गर्नुहुन्छ भने ज्ञानोदय खजुराको हेरिदिनुहोस्, यही हाम्रो त्रिमावि हेर्नुहोस्, जहाँ चाहिँ त्यस्तै किसिमले अहिले चाहिँ नयाँ स्कुल हो यो तपाईँको जनज्ञान ज्योति कौशल नगर अहिले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ पन्थी सर हेडमास्टर भएर चाहिँ चलाइरहनु भएको छ। त्यो चाहिँ प्राथमिक तहबाट सुरु भएको विद्यालय त्यहाँ चाहिँ मावि तहमा दरबन्दी नै छैन, तर उहाँको प्रयास राम्रो छ। उहाँ चाहिँ बिहान विद्यालय पुग्नुहुन्छ र खाना पनि त्यहीँ बिचरा चाहिँ खानुहुन्छ, अनि दिनभरि त्यहाँ चाहिँ पठन पाठनमा व्यस्त रहनुभएछ। अहिले त्यहाँको चाहिँ व्यवस्थापन लगायतका हरेक चिज राम्रो देखिएको छ। तब त्यो विद्यालय कस्तो हुने हो भने अथवा कुनै संस्था कस्तो हुने हो भने त्यहाँको प्रमुखमा चाहिँ डिपेन्ड गर्छ, उसले कति विद्यालयको लागि चाहिँ अथवा चाहिँ संस्थाको लागि समर्पित छ, कति समय दिन सकेको छ, उसको आफ्नो योजना के छ, कसरी त्यहाँ समुदायले परिचालन पनि गर्न चाहिँ सक्नुपर्छ। खालि हेडमास्टर भएर चाहिँ त्यो खालि चाहिँ त्यो प्रशासनिक चाहिँ चिठी लेख्ने, शिक्षा कार्यालय लेखिदिने, फलानाले लेखिदिने, ढमाकाले लेखिदिने, त्यसै गरेर हुँदैन। एउटा चाहिँ जिम्मेवार व्यक्ति, राम्रो व्यक्ति जहाँ चाहिँ नेतृत्व गरेको छ र यसको साथसाथै समाजको पनि भूमिकाको कुरा हुन्छ, जहाँको चाहिँ समाजमा चाहिँ चेतना छ, जहाँ चाहिँ अलिकति यो विद्यालय सडक लगायतका चाहिँ सामाजिक चाहिँ चिजहरू हाम्रो हुन्, यसको चाहिँ संरक्षण हामीले गर्नुपर्ने हुन्छ। यसको यो चाहिँ हाम्रो चाहिँ प्रेस्टिजको सवाल हो, हाम्रो चाहिँ समाजको चिज हो। त्यस्तो किसिमको भावना भएको ठाउँमा चाहिँ शिक्षक टाइममा आउँदैन अथवा पठन पाठन गर्दैन भने त्यहाँ गएर ल खोइ खोइ मास्टर साहब किन पढाउनु भएन, तपाईँ किन आज आउनु भएन भन्ने किसिमको क्वेसन गरिन्छ। त्यहाँ चाहिँ शिक्षकहरूमा एउटा चाहिँ निगरानी बढेको हुन्छ। शिक्षकहरू स्वतःस्फूर्त हिसाबले मैले टाइममा गएन अथवा मैले राम्रोसँग पढाएन भने भोलि चाहिँ अभिभावकले मलाई चाहिँ क्वेसन गर्छन्। विद्यार्थीहरूले पनि अब त्यो तपाईँको मावि तहको त विद्यार्थीहरू पनि आफै पनि शिक्षक क्लासमा गएन भने आफै पनि गएर खोइ सर मलाई चाहिँ खोइ हाम्रो कक्षामा किन आउनुभयो भन्ने किसिमले गुनासा पनि गर्न थालेछन्। प्राविधिक
म यही विषयमा यहाँसँग अर्को कुरा जोड्न चाहन्छु। यहाँले थुप्रै कुराहरू गर्नुभयो, त्योभित्र पनि विशेष गरेर आर्थिक अवस्था कमजोरको कारण व्यक्तिहरू चाहिँ सामुदायिक विद्यालयतर्फको आकर्षण घटेको छ भन्ने कुरा गर्नुभयो। त्योसँगै जोडेर म गुणस्तरको कुरा यहाँहरूसँग जोड्न चाहन्छु। गुणस्तरको कुरा छ नि, सामुदायिक विद्यालयतर्फ गुणस्तर घट्दै गइरहेको छ दिन प्रतिदिन, होइन? अनि निजी विद्यालयतर्फ गुणस्तर बढ्दै गइरहेको छ। हामीले हेऱ्यौँ भने भौतिक रूपमा हेर्नुभयो भने निजी विद्यालयभन्दा सामुदायिक विद्यालयहरू एकदम पूर्ण छन्, होइन, सक्षम छन्, होइन? शिक्षकको दरबन्दीको कुरा गर्नुभयो भने पनि त्यही स्थिति छ, होइन? अरू थुप्रै एङ्गलबाट थुप्रै दृष्टिकोणबाट हेऱ्यौँ भने पनि परिपक्व छन्, होइन, भरिपूर्ण छन् सामुदायिक विद्यालयहरू। तर पनि गुणस्तर किन कमजोर भएको होला, यहाँलाई के लाग्छ यहाँको अनुभवमा?
तपाईँले भन्नुभएका चाहिँ एक दुईवटा चाहिँ कुराहरू भौतिक अवस्था परिपूर्ण छ, परिपूर्ण छैन, सामुदायिक पनि परिपूर्ण छैन। अब तपाईँले चाहिँ बाहिरबाट यसो चाहिँ हेर्नुभयो, कक्षा कोठा देखिन्छ
होइन? हामीले निजी विद्यालयको तुलना गऱ्यौँ भने त होइन, त्यहाँ खेल्ने मैदान पनि छ, त्यस्तै भौतिक संरचना पनि पक्का छन्, होइन? तपाईँ हेर्नु न, संस्थागत विद्यालयको अवस्था हेर्नुहोस् त र निजी विद्यालयको हेर्नुहोस्, सामुदायिक विद्यालयको हेर्नुहोस्, होइन? त्यो तुलना गऱ्यौँ भने त सामुदायिक विद्यालयतर्फ त राम्रै देखिन्छ नि त अवस्था।
राम्रै देखिन्छ, राम्रै देखिन्छ, तर सबै ठाउँमा चाहिँ राम्रो छैन। र जुन ठाउँमा चाहिँ राम्रो देखेको छ त्यो ठाउँमा चाहिँ अब गुणस्तर पनि चाहिँ राम्रै चाहिँ छ। र अब मैले अघि पनि अनुरोध गरेँ तपाईँलाई चाहिँ, अब खास गरेर चाहिँ त्यो दुईवटा कुरा छ कि त्यो विद्यालयको पठन पाठन, विद्यालयको चाहिँ लगानी चाहिँ शिक्षामा चाहिँ त्यो कति समय चाहिँ विद्यार्थीले पढाउन सकेको छ एउटा कुरा त्यो हुन्छ। अर्को कुरा चाहिँ त्यो अभिभावकको पनि त्यो कुरा हुन्छ कि अभिभावक चाहिँ कति आफ्नो बच्चाको लागि कति प्रवाह गरेको छ, कति समय दिएको छ, त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको सामुदायिक चाहिँ विद्यालयको चाहिँ बच्चाहरू चाहिँ मैले के देखेको छु भने चाहिँ अब पिछडिएको ठाउँमा, अब यही मैटाहोको कुरा गरौँ, हिजो एउटा चाहिँ त्यो विद्यालय भवनको शिलान्यास गर्ने कार्यक्रममा त्यहाँ गएका थिएँ। अब त्यहाँ चाहिँ यसो चाहिँ त्यहाँको समुदायको हेर्दाखेरि अब त्यो थारू बहुलता चाहिँ गाउँ हो, क्षेत्र हो। अब त्यहाँ चाहिँ थारू समुदायका अभिभावकहरू बहुत कम त्यहाँ देखिएका थिए। त्यहाँ मदन चौक लगायतका हाम्रा चाहिँ पहाडी मूलका चाहिँ व्यक्तिहरू चाहिँ धेरै आउनुभएको थियो। यहाँसम्म त्यहाँ चाहिँ चन्दा दिने चाहिँ कुरा हो। चन्दा दिनेमा चाहिँ तपाईँको चाहिँ पहाडी समुदायका व्यक्तिहरूले जो अलिकति त्यहाँदेखि त्यो स्कुलकोदेखि चाहिँ 1 किलोमिटर दूरीका व्यक्तिहरू थिए, उनीहरू त्यो मैटाहो विद्यालयप्रति, जनता मावि मैटाहो विद्यालयप्रति चाहिँ उनीहरूको ममता छ। तर त्यही समुदाय, त्यही थारू समुदायको एकजना व्यक्तिले बोल्दाखेरि हाम्रो यहाँ त कुरा मात्रै काट्छन्, थारू समुदायले सहयोगै गर्दैन भन्ने किसिमको चाहिँ कुरा गरेका थिए। तब त्यहाँको अवस्था पनि हजुरले हेर्नुहुन्छ भने चाहिँ साह्रै चाहिँ त्यो नाजुक अवस्था छ। अब भवनको क्षेत्रमा पनि त्यहाँ चाहिँ अहिले चाहिँ भवन अपुग्दो किसिमको अवस्था भएको कारणले गर्दाखेरि 2 कोठी अहिले चाहिँ भवन त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ प्रदान गरेका छौँ। त्यसको हिजो शिलान्यास भएको छ। तब भन्नुपर्दाखेरि के छ भने अब दुईवटा कुरा छ। अब एक त सामुदायिक विद्यालयमा चाहिँ जुन सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर राम्रो छैन त्यसको चाहिँ एउटा कारण त्यहाँको अभिभावकहरूमा चाहिँ चेतना छैन, सचेतता चाहिँ छैन। अभिभावकहरूको चाहिँ विद्यार्थीहरूमा जुन किसिमको लगानी गर्नुपर्ने, जुन किसिमले समय दिनुपर्ने, लगानी भनेको चाहिँ खालि पैसा तिर्नु मात्रै होइन। लगानी भनेको कमसेकम आफ्नो बच्चाले चाहिँ 20 मिनट भए पनि आज विद्यालयमा के के पढाइ भएको छ बाबु, तिमीले के सिकेका छौ, कुन शिक्षक राम्रो हुनुहुन्छ, यस्तो अलिकति हामीले चाहिँ जिज्ञासा राख्दैनौँ। हाम्रो चाहिँ बच्चालाई त अहिले हामीले चाहिँ बच्चासँग बस्ने फुर्सदै छैन। दिनभरि आमा बाबु बाहिर चाहिँ व्यस्त हुन्छन् आफ्नो रोजगारमा। साँझ आयो भने चाहिँ टिभी खोले, टिभीमा बसिहाले, अब सकभर चाहिँ बच्चा पनि सँगै बस्छ। अब बसेन भने चाहिँ त्यो बच्चा एउटा चाहिँ कोठामा चाहिँ गएर त्यो अग्लै चाहिँ त्यहाँ सुत्छ कि चाहिँ पढ्छ, के गर्छ, हामीले केयर गर्न सकेको छैन।
अभिभावक चाहिँ सचेत हुनु जरुरी छ।
अभिभावक सचेत हुन जरुरी छ। र स्कुलमा चाहिँ हाम्रो सामुदायिक विद्यालयका शिक्षकहरू योग्य छन् सर, धेरै चाहिँ योग्य छन्। उहाँहरू चाहिँ धेरै चाहिँ तालिम लिनुभएको छ। उहाँले बाल मनोविज्ञानको बारेमा जानकारी छ, शिक्षाको बारेमा उहाँले जानकारी छ। तर उहाँले सिकेको सिप चाहिँ उहाँसँग जो चाहिँ क्षमता छ त्यो क्षमता विद्यार्थी दिनुपर्ने चाहिँ जुन हिसाबले हो त्यो हिसाबले दिन सक्नु भएको छैन। एउटा यो कारण हो। अर्को चाहिँ अभिभावकले चाहिँ जुन किसिमले केयर गर्नुपर्ने हो त्यो किसिमले केयर नगरेको कारणले गर्दाखेरि खास गरी चाहिँ दुईवटा चाहिँ कारण चाहिँ मलाई चाहिँ लाग्छ।
यो शिक्षकहरूले जसरी तालिम लिनुभएको छ नि, त्यो तालिम लिएको सिप चाहिँ विद्यार्थी समक्ष उहाँहरूले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्नु भएको छैन, एउटा अर्को त्यो कारण पनि होला।
हजुर, हो, एकदमै चाहिँ एकदमै हो। लगभग चाहिँ अब 75% चाहिँ तालिमका कुराहरू कक्षा कोठामा प्रयोग भएको चाहिँ छैन। शैक्षिक सामग्री लिएर जानुपर्ने, शैक्षिक सहित कक्षा कोठामा जानुपर्ने त्यो चाहिँ भएको चाहिँ छैन। अब यता चाहिँ संस्थागत विद्यालयमा पनि त्यो कुरा चाहिँ छैन। योजनाबद्ध किसिमले कुरा गर्ने भने उता पनि छैन। तर वो संस्थागत विद्यालयमा चाहिँ के छ भने त्यहाँ चाहिँ शिक्षक पुरा चाहिँ टाइम दिन्छ। थप कक्षाको पनि महिनामा चाहिँ त्यो हरेक कक्षाको चाहिँ हरेक कक्षाको अभिभावकलाई चाहिँ बोलाएर त्यसपछि तपाईँको चाहिँ यो महिनाको नतिजा, टेस्टको नतिजा यस्तो छ, यो विषयमा तपाईँको बच्चा कमजोर छ, यसले तपाईँ ट्युसन कोचिङ चाहिँ थप कक्षाको व्यवस्थापन गर्नुहोस्, घरमा पनि केयर गर्नु भनेर भन्छ। तपाईँको संस्थागत विद्यालयको विद्यार्थी एक दिन पनि चाहिँ विद्यालयमा अनुपस्थित हुने बित्तिकै 1-1.5 घन्टा अनुपस्थित भयो भने चाहिँ अभिभावकलाई चाहिँ फोन जान्छ, खोइ तपाईँ फलानाको अभिभावक हो? हो हजुर। खोइ तपाईँको बच्चा कहाँ छ, किन आएन? हाम्रो यहाँ चाहिँ 10-10 दिन 15-15 दिन गायब भयो भने पनि हामीले चाहिँ सोधपुछ गर्ने चाहिँ फुर्सद छैन। अहिले मैले चाहिँ त्यो कडा निर्देशन दिएको छु साथीहरूलाई, तपाईँले भर्ना गर्नुहोस्, भर्ना गरेर मात्रै हुँदैन, तपाईँ केयर गर्नुहोस्। तपाईँको 2 दिन बच्चा आउँदैन, 3 दिन बच्चा आउँदैन भने समय क्लास टिचरले चाहिँ बुझ्नु चाहिँ फोन गरेर सोध्नुहोस्, तपाईँको बच्चा यहाँ चाहिँ नियमित किसिमले आएन भने पठन पाठन हुँदैन। हाम्रो चाहिँ एब्सेन्टिजम चाहिँ धेरै चाहिँ देखिराखेको छ। महिनामा तपाईँको एउटा चाहिँ गाउँमा चाहिँ 2-4 दिन चाहिँ यो टोल छिमेकमा पनि गाउँमा पनि बिहा हुन थाल्यो, चाहिँ बिहेको कार्यक्रम भयो भने त्यो बच्चा सब चाहिँ भोज भतेरमा रमाउँछन्, त्यहाँको रमता हेर्न जान्छन्, विद्यालयमा आउँदैनन्। अब यसमा चाहिँ अभिभावकै कमी कमजोरी हामीले भन्नुपर्छ। मैले भनेको कारण त्यस्तो हो।
त्यस्ता अभिभावकहरू जसले कमजोरी गरिरहेछ नि, त्यस्ता अभिभावकलाई यहाँले के भन्न चाहनुहुन्छ?
त्यस्तो किसिमको अभिभावकलाई मैले चाहिँ अनुरोध गर्छु। मैले चाहिँ यहाँबाट मात्रै होइन, मैले हरेक फर्ममा चाहिँ अभिभावकजीहरूलाई चाहिँ मैले अनुरोध गरिराखेको छु, तपाईँहरू कमसेकम चाहिँ विद्यालयमा भर्ना गराउने बेलामा एकचोटि जानुहोस्। त्यसपछि तपाईँको भर्ना एक कक्षामा गराइसकेपछि एक महिनापछि कतिवटा अक्षर सिके, कतिवटा अङ्क सिके, त्यसको बारेमा चाहिँ जानकारी लिन विद्यालयमा जानुहोस्। एक महिनामा भएन भने तपाईँ 2 महिनामा जानुहोस्। तपाईँ जानै सक्नुहुन्न भने फोनबाट पनि आज भोलि चाहिँ हरेक विद्यालय हरेक हेडमास्टरसँग चाहिँ टेलिफोन छ, मोबाइल छ, त्यो नम्बर लिएर जानुहोस्। हाम्रो बच्चाको के छ हाल, मैले चाहिँ के गर्नुपर्ने, हाम्रो बच्चाले राम्रो गर्नको लागि के गर्नुपर्छ सर भनेर चाहिँ सोध्नुहोस्। यस्तो किसिमको मैले अनुरोध गरिरहेको छु र केही ठाउँबाट चाहिँ सुरुवात पनि भएको छ। हाम्रो एक दुईवटा स्कुलले पनि अब चाहिँ केयर गर्छु सर, यो राम्रो कुरा हो, राम्रो किसिमले चाहिँ यो हामीले चाहिँ जानुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू भइरहेको छ। र त्यस्तै किसिमले अब हाम्रो चाहिँ संस्थागत विद्यालय सामुदायिक विद्यालयको बिचमा एउटा सहकार्य पनि हामीले गरिराखेका छौँ। जस्तै अहिले यो शैक्षिक सत्र 2076 को लागि हाम्रो जो चाहिँ शैक्षिक क्यालेन्डर बनाएका छौँ, दुइटै संस्थागत सामुदायिक विद्यालयका साथीहरूले चाहिँ बसेर हाम्रो चाहिँ नगर शिक्षाको चाहिँ उसमा चाहिँ अब भनौँ चाहिँ एउटा समन्वयमा एउटा शैक्षिक क्यालेन्डर पनि बनेको छ। त्यो शैक्षिक क्यालेन्डरमा चाहिँ हाम्रो चाहिँ विद्यालयहरू खोल्ने दिन, बन्द हुने दिन, पठन पाठनको दिनहरू लगायतका सबै कुरोमा एकरूपता आएको छ। अस्ति हाम्रो चाहिँ एउटा चाहिँ विद्यालयले चाहिँ एउटा वार्षिक कार्यक्रम गरेको थियो। त्यो विद्यालयले चाहिँ नजिकैको चाहिँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले चाहिँ के अरे चाहिँ शैक्षिक सामग्री चाहिँ बाँडफाँड चाहिँ गर्यो। त्यस्तै किसिमले अब यो दुइटैको सहकार्य हुँदाखेरि चाहिँ संस्थागत विद्यालयमा राम्रा कुराहरू के के छन्, सामुदायिक विद्यालयमा लैजाने, सामुदायिक विद्यालयमा के कस्ता किसिमका राम्रा कुराहरू छन् त्यसले चाहिँ संस्थागत विद्यालयमा लागू गर्ने, यस प्रकारले पनि अनुभवको चाहिँ आदान प्रदान गर्ने, सेयरिङ गरेर पनि अब सामुदायिक विद्यालय चाहिँ सुधार्ने चाहिँ किसिमको पनि हाम्रो प्रयास छ। हुन त यो कोहलपुर क्षेत्रमा मैले अघि पनि भने तपाईँको दुई चारवटा स्कुलहरू जहाँको हेडमास्टर चाहिँ सक्रिय छन्, जहाँ जहाँ चाहिँ त्यो व्यवस्थापन समिति पनि अलिकति सहयोग गरेको छ, त्यस्तो ठाउँमा चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालयमा पनि राम्रो भइरहेको छ। नतिजा चाहिँ जिल्ला स्तरमा चाहिँ दुई चारवटा सामुदायिक विद्यालय पनि छन्। अहिले पनि हाम्रो यहाँ यो जी गाउँ हेर्नुहोस् चाहिँ, जी गाउँ चाहिँ बैजनाथ गाउँपालिकाको, अब त्यहाँ हाम्रो चाहिँ दलबहादुर सुनारजी अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ त्यो समुदायबाट नै सहयोग लिएर चाहिँ अहिले चाहिँ 42 लाख 43 लाखको चाहिँ बस ल्याउनु भएको छ। संस्थागत विद्यालय जस्तै उहाँले पनि अब घर घरमा चाहिँ बस पुर्याउनुहुन्छ, बसमा विद्यार्थी चढेर आउँछन् चाहिँ। त्योभन्दा अगाडि के थियो भने एउटा चाहिँ संस्थागत विद्यालय छिमेकमा आएर चाहिँ संस्थागत विद्यालयको बच्चा चाहिँ बसमा चढेर संस्थागत विद्यालयमा पढ्न जान्थ्यो भने सामुदायिक विद्यालयका बच्चाहरूले खोइ मेरो लागि बस आएन भन्ने किसिमले उनीहरूको एउटा आफूलाई चाहिँ लज्जित हुनेको आत्मग्लानि हिंताबोध भएको थियो भने अब त्यो बस चाहिँ सामुदायिक विद्यालयको पनि बस जान्छ, त्यहाँदेखि विद्यार्थी लिएर आउँछ, उनीहरूको अभिभावक पनि खुसी हुन्, बच्चाहरू पनि खुसी हुन्।
आत्मबोध, हिंताबोध।
त यस प्रकारले चाहिँ लगानी चाहिँ बढिरहेको छ, हाम्रो सामुदायिक विद्यालयमा प्रयास बढिरहेको छ र यस प्रयासले चाहिँ एउटा चाहिँ अब भविष्यमा राम्रो परिणाम ल्याउँछ, राम्रो किसिमको नतिजा ल्याउँछ। अभिभावकहरूमा पनि सचेतता चाहिँ बढिरहेको छ। धेरै पैसा तिर्नुभन्दा चाहिँ थोरै पैसा तिरेर अथवा चाहिँ निःशुल्कै किसिमले शिक्षा प्राप्त गर्न सकिन्छ भने चाहिँ किन संस्थागत विद्यालयमा जाने भन्ने किसिमको पनि सोचहरू आइराखेको छ। यस कारणले गर्दाखेरि अब यो शिक्षा दिनको लागि चाहिँ अब नेपाल सरकारको दुईवटा चाहिँ त्यो विद्यालय छन्, निजी र चाहिँ अब सामुदायिक विद्यालय, दुइटैमा चाहिँ राम्रो होस्, अब सबै ठाउँमा चाहिँ राम्रो किसिमले गुणस्तरीय शिक्षा प्रदान होस्, व्यक्तिहरू आफ्नो इच्छाअनुसार चाहिँ आफ्नो चाहिँ कुनै पनि विद्यालयमा पढ्न पाउन्, तर पढ्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो, हाम्रो चाहिँ धारणा हो, नेपाल सरकारको सोच हो।
यो कोहलपुर नगरपालिकाले
हजुर
नगरपालिका अन्तर्गत रहेको शिक्षा, युवा तथा खेलकुद शाखाले यहाँ जस्तो लामो समय अनुभवी, यहाँले 25 वर्षभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमा काम गरिसक्नुभयो, जिल्ला शिक्षा अधिकारी भएर पनि यहाँले जिल्लामा शिक्षाको क्षेत्रमा लामो समय काम गरिसक्नु भएको छ,
शाखा, हजुर। हजुर।
अनुभवी व्यक्तित्व नगरपालिकाले पाएको छ।
हजुर।
यो सन्दर्भमा शिक्षालाई गुणस्तर बनाएर लिएर जानका निमित्त नीति बनाएर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ होइन? त्यो नीति बनाएर अगाडि बढ्यो भने मात्रै त्यो चाहिँ दिगो हुन्छ, लामो समयसम्म रहिरहन्छ होला।
एकदम।
स्थानीय तहलाई अहिले नीति बनाउने अधिकार पनि छ होइन?
छ।
कस्तो किसिमको नीति बनाएर शिक्षाको क्षेत्रमा यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ?
अब यो नीति बनाउने अधिकार छ। माध्यमिक तहसम्मको चाहिँ विद्यालयको नियमन गर्ने, व्यवस्थापन गर्ने लगायतका चाहिँ अब 23वटा अधिकार स्थानीय निकायलाई शिक्षा सम्बन्धी दिएको छ। त्यही 23वटा बुँदाहरूमा चाहिँ रहेर ऐन नियम बनाउनु पर्छ कार्यपालिकाहरूले। यस सन्दर्भमा हरेक जिल्लाको हरेक कार्यपालिकाले केही ऐन नियम बनाएको छ। कोहलपुर नगरपालिकाले पनि शिक्षा नियमावली बनायो गत सालमा। तर अब कानुनी व्यवस्था के छ भने सङ्घीय ऐन प्रदेशको ऐनसँग बाझ्ने किसिमको चाहिँ बनेको ऐन नियम स्वतः खारेज हुन्छ। हाम्रो चाहिँ पुरानै शिक्षा नियमावली ऐन कार्यान्वयनमा छ। अहिले हाम्रो चाहिँ राज्यको संरचना चेन्ज भए पनि, परिवर्तन भए पनि
नीति पुरानै छ।
सङ्घीय शिक्षा ऐन नियमावली नै कार्यान्वयन भइरहेको अवस्था छ। जबसम्म यो खारेज हुँदैन तबसम्म पालिकाले बनाएको ऐन नियमावली सङ्घीय ऐन नियमसँग बाँधिन्छ भने त्यो खारेज हुन्छ। कोहलपुर नगरपालिकाले नियमावली बनायो, तर अहिले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गराउन चाहिँ सकेको अवस्था चाहिँ छैन। हाम्रो अनुभव छ, छिमेकी जिल्लाहरूमा पनि शिक्षकको सर्व लगायतका विभिन्न विषयमा ऐन नियमावली बनाएर कार्यान्वयन गर्नुभयो। कार्यान्वयन गर्दाखेरि चाहिँ अब साथीहरू शिक्षकहरू अदालत गए, अदालतबाट त्यो खारेज गरिदियो। त्यस कारणले गर्दाखेरि त्यस्ता किसिमका घटनाबाट एउटा चाहिँ लेसन लिएर शिक्षा ऐन नियमावली जो सङ्घले जारी गरेको छ हाम्रो चाहिँ त्यही शिक्षा नियमावलीलाई टेकेर त्योसँग सम्बन्धित किसिमका जो कोहलपुर नगरपालिकाले नियमावली बनाएको छ त्यसलाई मात्र हामीले कार्यान्वयन गरेका छौँ। र सङ्घीय ऐन नियमावली बनिसकेपछि, प्रदेशको ऐन नियमावली बनिसकेपछि त्यसपछि कोहलपुर लगायतका कार्यपालिकाहरूले पनि ऐन नियमावली बनाउनेछन् र जसमा चाहिँ 23 बुँदे जुन चाहिँ स्थानीय निकायले शिक्षा सम्बन्धी काम गर्नुपर्ने हो त्यसलाई चाहिँ हरेक विषयवस्तुमा स्पष्ट पार्ने किसिमले बन्छ र त्यसपछि त्यो चाहिँ कार्यान्वयन हुन्छ। अहिले चाहिँ जे भए पनि सङ्घीय ऐन नियमावली कार्यान्वयन भइरहेको अवस्था छ र यसले कुनै अप्ठ्यारो पारेको छैन शिक्षाको गुणस्तरमा लगायतका चाहिँ शिक्षा सुधारमा। अब प्रशासनिक चाहना छ साथीहरूको, अहिले चाहिँ नयाँ पालिका बनाएछ भने अब शिक्षकहरूको सरुवाको कुराहरू भयो, अरू चाहिँ परा व्यवस्थापनको कुराहरू भयो, यस्ता किसिमको कुरा गर्न पाए राम्रो हुन्छ। जस्तै चाहिँ भनौँ कुनै विद्यालयमा 4-5 जना शिक्षक राम्रो राम्रो छन्, अरू अर्को चाहिँ त्यो विद्यालयमा त्यही पालिकाभित्रको अर्को विद्यालयमा अलिकति चाहिँ कमजोर किसिमका शिक्षक छन्, अनुभव नभएका शिक्षक छन् भने त्यो अनुभवी शिक्षकलाई एकअर्कालाई सार्नको लागि इच्छा राख्नु भएको छ साथीहरूले। तर अब त्यो सङ्घीय ऐन नियमावलीले चाहिँ त्यो अधिकार चाहिँ जिल्ला शिक्षा समन्वयले दिएको कारणले गर्दाखेरि, स्थानीय निकायले त्यो अधिकार नभएको कारणले गर्दाखेरि त्यस्तो किसिमको काम कुरा गर्न चाहिँ सक्नु भएको छैन, सकिराखेका छैनौँ। त्यो गर्यो भने अलिकति चाहिँ थप चाहिँ सुधार हुन्छ। प्रधानाध्यापकको व्यवस्थापन सही ठाउँमा चाहिँ सही प्रधानाध्यापकलाई नियुक्ति गर्न सक्यौँ, सही शिक्षकलाई सही विद्यालयमा पठाउन सक्यौँ भने अलिकति यो गुणस्तरीयमा चाहिँ सहयोग गर्नेछ प्रशासनिक कामलाई अगाडि बढाउन सकेको अवस्थामा। तर त्यो प्रशासनिक काम कुराहरूलाई अलिकति अगाडि बढाउन सकेका छैनौँ। बाँकी शैक्षिक सुधार सम्बन्धी कुराहरू त भइराखेकै छ।
हामीले पछिल्लो समय हेर्दै गयौँ भने विशेष गरी उच्च शिक्षातर्फ एसएलसी एसई पछिका कक्षाहरूमा विद्यार्थीहरूको आकर्षण चाहिँ प्राविधिक शिक्षामा अलिक बढी केन्द्रित भएको हो कि भन्ने पनि देखिन्छ।
होइन, अन्य क्षेत्रमा त्यो छ, कोहलपुर नगरपालिकामा पनि त्यो अवस्था कायमै छ होइन। त्यसका निमित्त उच्च शिक्षामा प्राविधिक शिक्षा पढाउने त्यसको तयारी कस्तो गर्दैछ कोहलपुर नगरपालिकाले?
राम्रो प्रश्न गर्नुभयो, जानकारीमूलक किसिमको चाहिँ प्रश्न रहेछ यहाँको। अब यो एसईई पछि 10 कक्षापछि 11 र 12 हुन्छ। अहिले 11 र 12लाई पनि माध्यमिक तहमै राखेको छ। उच्च शिक्षा भनेको अब चाहिँ ग्रेजुएसन लेभलको चाहिँ बिए भन्नु चाहिँ त्योभन्दा माथिको शिक्षा उच्च शिक्षा हो। अहिले चाहिँ माध्यमिक तह भनेको पछि 1 देखि 12 सम्मको शिक्षा माध्यमिक तहको शिक्षा हो। र अहिले हाम्रो चाहिँ यो कोहलपुर नगरपालिकामा प्राविधिक शिक्षाको धार पनि सुरु भएको छ। जस्तो यो लक्ष्मी मावि बर्धावा छ, त्यहाँ कृषि सम्बन्धी चाहिँ 9 कक्षादेखि नै पढाइ हुन्छ।
9 देखि 12 सम्म,
9 देखि चाहिँ 9 र 10 मा त्यो कोर्स छ। 11 12 को त अब पछि व्यवस्था हुँदैछ, हुन्छ होला, त्यो विद्यालयले चाहिँ माग गरेमा चाहिँ हुन्छ।
थप्ने होला,
तर अब यो 9 र 10मा चाहिँ प्राविधिक धारको चाहिँ शिक्षा छ, 11 12मा पनि सुरु गरिसकेको छ। त्यस्तै किसिमले हाम्रो यो त्रिमाविमा त्यहाँ कम्प्युटर सम्बन्धी चाहिँ त्यहाँ पनि त्यस्तै किसिमले 9 देखि सुरु छ। र त्यस्तै किसिमले यो तपाईँको यो ज्ञान ज्योति चपरगौडी छ, चपरगौडीमा पनि अब यो तपाईँको चाहिँ ओभरसियरको शिक्षाहरू, सब इन्जिनियरको चाहिँ शिक्षा त्यहाँ सुरु गरेको छ। र अब यो कोहलपुरलाई शैक्षिक हब बनाउने किसिमको चाहिँ कोहलपुर नगरपालिकाको प्रतिबद्धता छ, सोच छ, त्यो हिसाबले अगाडि बढिरहेको छ। र अरू केही विद्यालयहरू पनि सामुदायिक विद्यालयहरूले प्राविधिक शिक्षा सञ्चालन गर्न पाउनुपर्छ भन्ने चाहिँ यहाँ नगर शिक्षामा
माग बढाएको छ,
माग गरेका छन्। हाम्रो चाहिँ सोच के छ भने कोहलपुर यस्तो किसिमको प्राविधिक शिक्षा सञ्चालन गरोस् जहाँ चाहिँ हरेक विद्यालयमा चाहिँ विद्यार्थीको घुइँचो लागोस्। जस्तै एउटै धारको कृषिकै प्राविधिक शिक्षा 3वटा 4वटा विद्यालयमा सञ्चालन गर्नु विद्यार्थी सङ्ख्या घट्छ, विद्यार्थी सङ्ख्या पाउन चाहिँ सकिँदैन। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रको भेटनरीको चाहिँ एउटा विद्यालयले दिने, एउटाले चाहिँ फेरि अमिन शिक्षाको जग्गा जमिन नापी सम्बन्धीको एउटा चाहिँ शिक्षा दिने, यस्तै किसिम हरेक विधाको चाहिँ त्यो हरेक विद्यालयले लिन चाहने प्राविधिक शिक्षा चाहिँ दिन चाहने विद्यालयले चाहिँ फरक फरक किसिमको चाहिँ विधामा चाहिँ फरक फरक चाहिँ धारमा चाहिँ प्राविधिक चाहिँ कक्षा सञ्चालन गर्न अनुमति दिनको लागि चाहिँ हाम्रो चाहिँ मेयर साहब, हाम्रो चाहिँ यो कार्यपालिकाका सदस्यहरू लगायतका हाम्रो नगर शिक्षा समितिमा पनि छलफल भएको छ।
फरक फरक विधाका।
त्यस कारणले गर्दाखेरि यो प्राविधिक शिक्षातिर चाहिँ बढिरहेको अवस्था चाहिँ छ। अब हाम्रो चाहिँ 3वटा विद्यालयमा अहिले चाहिँ प्राविधिक धारको चाहिँ शिक्षा सुरु भइरहेको अवस्था छ। र अब यसलाई निरन्तरता दिनुपर्दाखेरि अहिले यो कृष्ण मावि कौशल नगरले पनि एउटा प्राविधिक धारको चाहिँ माग गरेको छ, तर त्यो अलिकति बाझ्ने किसिमको देखेको छ। हाम्रो कुनै विद्यालय सञ्चालन गरेकै धार उहाँले माग्ने चाहिँ प्रयासमा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो राय सुझाव पनि उहाँलाई छ, फरक किसिमको धार ल्याउनुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, समर्थन दिन्छौँ। अब होइन भने अलिक गाह्रो हुन्छ, एउटालाई चाहिँ सुकाएर अर्कोलाई चाहिँ त्यो हँसाउनु जिलाउनु चाहिँ राम्रो हुन्न भन्ने हिसाबले चाहिँ प्राविधिक क्षेत्रमा पनि यो कोहलपुर अगाडि बढ्दैछ। मलाई लाग्छ केही दिनमा चाहिँ हरेक क्षेत्रमा चाहिँ चाहने किसिमको चाहिँ मध्यम किसिमको जनशक्ति कोहलपुर नगरपालिकाले दिन चाहिँ सक्छ र एउटा चाहिँ शैक्षिक हबको रूपमा चाहिँ देखा पर्न सक्ने चाहिँ किसिमले चाहिँ क्रियाकलाप अगाडि बढेको छ।
हाम्रो पनि यहाँलाई त्यही शुभकामना छ, प्राविधिक शिक्षातर्फ र गुणस्तरीय शिक्षा कायम राख्नका निमित्त यहाँहरू सफल हुँदै जानुहोला।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा यहाँको केही कुरा भन्नु छ?
अब यो कोहलपुर नगरपालिकालाई एउटा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न गराउनको लागि हाम्रा चाहिँ अहिले भर्ना अभियान कार्यक्रम चलिरहेछ। विद्यालयसँग सम्बन्धित अभिभावकज्यू लगायतका सङ्घ संस्था सबैलाई मेरो विनम्र अनुरोध छ, कुनै पनि विद्यालयमा, संस्थागत विद्यालय, सामुदायिक विद्यालयमा भर्ना गर्ने काममा चाहिँ सहयोग गरिदिनु म अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो कोहलपुरमा आज हामीले कोहलपुर नगरपालिकाले शिक्षाको क्षेत्रमा कस्ता कस्ता कामहरू अगाडि बढाएको छ र शिक्षाकै क्षेत्रमा कोहलपुर नगरपालिकाको भावी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर हाम्रो कोहलपुरमा आज हामी यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता कोहलपुर नगरपालिकाभित्र सञ्चालन भएका फरक गतिविधि ल्याएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको समय यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।